पाकिस्तान प्रिमियर लिग PSL को अक्सनमा नेपाल प्रिमियर लिगको विषयमा चर्चा भएको छ। PSL को अक्सन भइरहँदा त्यसको क्वालिटीलाई NPL को भन्दा तल्लो स्तरको रहेको र खेलाडीको मनोनयन तथा ड्राफ्ट गर्ने प्रक्रिया पनि NPL को भन्दा कमजोर रहेको भन्दै खेल विशेषज्ञहरूले टिप्पणी गरिरहेका छन्। खेलाडी अक्सनसम्म PSL ले NPL लाई 50% पनि भेट्न नसकेको टिप्पणी भइरहेको हो। यस विषयमा को कोले के के भने, आउनुहोस् त्यसको विषयमा चर्चा गरौँ। साथै PSL मा नेपालका सबै खेलाडी अनसोल्ड भएका छन्, त्यसको कारणबारे पनि भिडियोमा चर्चा गर्नेछौँ। पाकिस्तानका चर्चित क्रिकेटर कामरान अकमलले PSL को व्यवस्थापन NPL को तुलनामा निकै कम रहेको बताएका छन्। पाकिस्तानकै पूर्व खेलाडीले यस्तो भन्नुलाई आश्चर्यजनक मानिएको छ। उनले आफूले NPL को अक्सनदेखि खेलाडी ड्राफ्ट सबै हेरेको र त्यसको विषयमा अध्ययन पनि गरेको भन्दै NPL को तुलनामा PSL निकै तल रहेको बताएका हुन्। उनले PSL NPL को 50% सम्म पनि नपुगेको उल्लेख गरे। पाकिस्तानी खेलाडीले नै NPL को चर्चा गरेपछि नेपाली समर्थकहरू उत्साहित देखिएका छन्। एक भिडियोमा उनले भनेका छन्, पहिलो 5-6 वर्षपछि यसको भ्यालु ओह्रालो लाग्दै गएको छ। PCB का मान्छेहरूले यसको भ्यालुलाई तल खसालेका छन्। दुनियाँले यति प्रगति गरिसक्यो, क्रिकेट कहाँबाट कहाँ पुगिसक्यो, हामी त्यहाँ कहिले पुग्ने? यो पटक जुन ड्राफ्टिङ भइरहेको छ, मैले नेपाल प्रिमियर लिग हेरेको छु, बङ्गलादेशको पनि हेरेको छु। उनीहरूको तुलनामा हाम्रो 50% पनि छैन। जति राम्रो भेन्यू छनौट गरिएको थियो NPL मा, भ्यू त अझ धेरै राम्रो थियो, तर व्यवस्थापनको बारेमा मैले भन्नै पर्छ, यो एउटा लाहोरको माछा बजार जस्तो थियो। त्यहाँ बरु व्यापारीहरू योभन्दा राम्रो तरिकाले बसेका हुन्छन्, टेबलमा राम्रा कुरा गरिरहेका हुन्छन्, खाइरहेका बेला मानिसहरू यताउता गर्दैनन्। कमरान पाकिस्तानका उत्कृष्ट खेलाडी मध्येका एक हुन्। उनले PSL को खेलाडी अक्सर माछा बजारमा माछा किनेको जस्तो भएको बताएका थिए। यसले PSL को ब्रान्ड भ्यालु थप ओह्रालो लाग्ने उनको भनाइ छ। पछिल्ला केही वर्ष यता पाकिस्तान प्रिमियर लिगको ब्रान्ड भ्यालु लगातार ओह्रालो लागिरहेको छ। उनले विश्वका लगभग सबैजसो क्रिकेट प्रतियोगिता खेलेका छन्। उनले राजस्थान रोयल्सबाट IPL, big bash league लगायतका क्रिकेट प्रतियोगिता खेलिसकेका छन्। निकै अनुभवी पाकिस्तानी खेलाडीले NPL को चर्चा गर्नु हाम्रो लागि खुसीको कुरा हो। यसले NPL को चर्चा र सफलताको मापनमा अझ बढी सहयोग पुर्याएको छ। अब चर्चा गरौँ PSL मा नेपाली खेलाडीहरू अनसोल्ड भएको विषयमा। PSL को ड्राफ्टमा नेपालको तर्फबाट 7 जना खेलाडी समावेश भएका थिए। सुपरस्टार खेलाडी सन्दीप लामिछाने PSL क्याटेगोरीमा परेका थिए। त्यस्तै ड्राफ्टमा पर्नेमा विकेट किपर ब्याट्सम्यान द्वय आसिफ शेख र Arjun Saud, top order batter Dev Khanal तथा अलराउन्डरहरू दिपेन्द्र सिंह ऐरी, गुलसन झा र सोमपाल कामी रहेका थिए। उनीहरूमध्ये कुनै पनि खेलाडी PSL मा बिक्री भएनन्। यसलाई क्रिकेट सरोकारवाला र समर्थकले विभिन्न कुराबाट व्याख्या गरिरहेका छन्। पाकिस्तानी प्रिमियर लिगका फ्रेन्चाइजी टोलीहरूको ज्यादा ध्यान इङ्ल्यान्ड, वेस्ट इन्डिज लगायतका देशका खेलाडीहरूमा गएको देखिएको छ। उनीहरूले त्यहाँका अत्यन्त सामान्य र राष्ट्रिय टोलीमा नपरेका खेलाडीहरूलाई समेत किनेका छन्। तर नेपाल लगायतका देशका खेलाडीहरूलाई उनीहरूले हेलचेक्राइ गरेका छन्। सन्दीपको पछिल्लो प्रदर्शन खराब छ, सोही कारण उनलाई 2 करोड खर्च गर्न कुनै पनि टोली तयार भएनन्। यसलाई स्वाभाविक रूपमै लिनुपर्ने बुझाइ छ। तर विश्वकै उत्कृष्ट अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई थोरै रकममा पनि अनुबन्ध नगर्नुलाई शङ्काको नजरले हेर्न सकिने क्रिकेट विशेषज्ञहरू बताउँछन्। स्वयं पाकिस्तानी समर्थकहरू पनि PSL मा एकजना नेपाली खेलाडी पनि नपर्नु आश्चर्यजनक भएको बताइरहेका छन्। केही भारतीय मिडियाले यसलाई नेपालको NPL सँग पनि जोडेर हेरेका छन्। NPL को प्रतिस्पर्धा अब पाकिस्तानी प्रिमियर लिगसँग भएका कारण पाकिस्तानी फ्रेन्चाइजहरूले नेपालका खेलाडीलाई प्रमोट गर्न नचाहेको पनि समाचारमा उल्लेख गरिएको छ। तपाईँको विचारमा PSL मा नेपाली खेलाडीमाथि कुनै पनि टोलीले नजर नलगाउनुको कारण के होला? कमेन्टमा लेख्न नभुल्नुहोला।